यो गोर्खा कप भन्नाले चाहिँ हाम्रो युवा युवतीहरू, हाम्रो नानी केटाकेटीहरू गोर्खा कपमा त कस्तो रौनकता हुन्छ, उहाँहरूले गर्दा नै, यो युवाहरूले गर्दा नै यो गोर्खा कप चाहिँ सफल भएको जस्तो लाग्छ। हाम्रो आमा बाबालाई मैले छुट्याएको होइन, हाम्रो आमा बाबा जो अन्तसम्म पनि बस्नुहुन्छ, उहाँहरू त केवल त्यहाँ हाम्रो संस्थालाई सहयोग दिनलाई चाहिँ आउनुहुन्छ होइन। बाबा आमाले चाहिँ एकदमै भनौँ न हरेक जात जातिका आमा बाबालेहरूले हामीलाई चाहिँ सपोर्ट गर्दै आउनुभएको छ। विशेष गरी चाहिँ नानी युवा केटाकेटीहरू यो उहाँहरूले नै हामीलाई सपोर्ट गर्दै आएको छ अनि उहाँहरू इन्जोय गर्नुहुन्छ।
ठ्याक्कै गोर्खा कपमा अल्कोहल ल्याउन नपाइने, अरू के के गर्न पाइने, के के गर्न नपाइने भनेर थोरै जानकारी दिनुहोस् न आम दर्शकहरूलाई।
अब तपाईँले भन्नु यो अल्कोहल फ्री हो होइन। अल्कोहल चाहिँ हामी चाहिँ खेल खेलौँ, तन्दुरुस्ती बनाउँ अनि यो खेल खेलेर केही न केही सिकौँ हाम्रो नानी केटाकेटीहरूलाई।
हजुर,
यो एक दिनको खेल खेलेर पनि उहाँ विभिन्न किसिमका विभिन्न ठाउँमा उहाँहरू जान सक्नुहुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ यो अल्कोहल फ्री हो।
हो,
हामीले यसमा चाहिँ कुनै मान्छेले, कुनै व्यापारीहरूले चाहिँ त्यहाँ हाम्रो अल्कोहल बेचेको, बेचबिखन गरेको चाल पायोमा चाहिँ हामीले चाहिँ एकदम कानुनी कारवाही गर्छौँ।
एकदम सुरक्षा कडा बनाउनु भएको।
तमुधिं भने तापनि हजुरहरू टिम 32वटा 50वटा टिम आइदिनु भयो, 50 प्लस एक्स्ट्रा टिम आउनुभयो, त्यही नै सब हाम्रो लागि चाहिँ सपोर्ट हो। हाम्रो विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले हामीलाई सपोर्ट गरिरहेका छन्। जस्तै लमजुङ समाज अब ल्याउनु नामै लिनु लमजुङ समाज भयो, चार भन्ज्याङ तमु समाज युके भयो, हाम्रो आफ्नै इकाइहरू छन् होइन। उनीहरूलाई हामीलाई दिनरात सपोर्ट गरिरहेका छन्। बेजिङ स्ट्रोक तमु समाजले पनि हामीलाई एकदमै मद्दत गरिरहेका छन्। अहिले विभिन्न मगर सङ्घ युकेले पनि हामीलाई एकदम मद्दत गरेको छ। राई आदिवासी जनजातिका अध्यक्ष योग के अरे मेजर योगेश राईज्यूले पनि एकदमै भरपूर्ण यस कार्यक्रमलाई धेरै धेरै मद्दत गरिरहनु भएको छ।
नमस्कार दर्शकवृन्द, 25 मेमा 2025 25 मेमा नेपालीहरूको विशाल इभेन्ट गोर्खा कप हुँदैछ क्विन्स एभिन्यू अल्डरसटमा। विगतमा पनि यहाँहरूले 23औँ वर्षको यो अभ्यास भइरहेको छ। तमुधि युकेद्वारा आयोजित यो इभेन्ट अत्यन्तै नेपालीहरूका लागि मात्रै फुटबल होइन, त्यहाँ नेपाली कला संस्कृति, खानपिन, लत्ता कपडा, सुन गरगहना लगायतका विभिन्न सरसामानहरूको र आफ्ना व्यापार व्यवसायको पनि त्यहाँ तपाईँ हेर्न आउनुपर्ने दिनको लागि तयारी तमुधि युकेका अध्यक्ष मसँग जुम्काजी गुरुङ हुनुहुन्छ। कस्तो छ तयारी, कति खेल खेल्छन्, के के हुन्छ, यो विषयमा म विस्तृत जानकारी गराउँछु। दाइ नमस्कार।
नमस्कार शिवजी, धन्यवाद तपाईँको समयको लागि। लन्डन नेपाल न्युजलाई मलाई सानो यो बोल्ने मौका दिनुभएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
अब 25 मेमा यहाँहरूले विशाल इभेन्ट गर्दै हुनुहुन्छ, धेरै वर्षदेखि गर्दै आइ पनि रहनु भएको छ र यो वर्ष तपाईँको अध्यक्षतामा यो गोर्खा कपको तयारी छ, विशाल तयारी छ। कस्तो छ तयारी, आम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ जुम्काजी गुरुङ अध्यक्षको नाताले?
अहिलेसम्ममा यो 23औँ संस्करणको गोर्खा कपको आज अन्तिम मिति, अन्तिम के अरे हाम्रो पत्रकार सम्मेलनको साथसाथै जति पनि मिटिङहरू, जति पनि गर्नुपर्ने कामहरू आज सम्पन्न भएको छ।
हजुर,
आज नै अन्तिम दिन हो। हामीले के कस्ता गर्नुपर्ने त्यसको योभन्दा अगाडि हामीले के कसरी यसलाई चाहिँ समापन गर्ने भन्ने कुरा हाम्रो sports secretary captain Deepak Raj घलेज्यू र फुटबल ओआइसी साथै सम्पूर्ण हाम्रो नेपाली समाजहरूले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरेको छ र यही नै अन्तिम हाम्रो पत्रकार सम्मेलन अन्तिम बैठक हो।
भएर जानकारी गराउनु भएको छ।
हजुर, बैठक हो।
अब यो खेलमा चाहिँ कति टिमले भाग लिँदैछन् भनेर आम दर्शकहरूलाई बताउने।
अब टिम भन्नुपर्दाखेरि हाम्रो अघि भनिहाल्यो, हाम्रो चाहिँ मेनमा चाहिँ 32 टिम, भेटरनमा चाहिँ गत वर्षदेखि हामीले 16 टिम लिएका छौँ र दुईवटा हाम्रो एकदम घाना लेडिज दुईवटा टिम छ।
हजुर।
हामीले 4वटा टिम ल्याउने हामीले एकदमै कोसिस गरेको थियौँ, तर चाहिँ यसपटक म खेल्छु भन्ने नानीहरूले चाहिँ खेल्न सक्नु भएन। अनि भन्दैमा मेन क्याटेगोरीमा चाहिँ हाम्रो 42वटा टिमले चाहिँ आवेदन दिनुभएको थियो, तर अनफोर्चुनेटली फर्स्ट कम फर्स्ट सर्भको बेसिसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले स्थान दिनु सकिएन। अर्को साल चाहिँ कोसिस गरिदिनु हुन कोसिस गरिदिनुहोस्। फर्स्ट कम फर्स्ट सर्भको बेसिस हो। हजुरहरू छिटो आउनुहुन्छ, छिटो भ्याकेन्सी पाउनुहुन्छ। 32 टिमभन्दा बढ्ता उता जानुहुन्छ भने हामी चाहिँ सोरी, हामीले चाहिँ के गर्न सक्दैन।
अब अहिलेको तयारी कस्तो छ? तमुधिं युकेले विशाल तयारी गर्छ, लगानी धेरै खर्च छ, कार पार्कमा पनि तपाईँहरूको विशाल व्यवस्थित तरिकाले कार पार्कको व्यवस्था गर्नुभएको छ। थोरै यो विषयमा बताइदिनुहोस् न, त्यो एभिन्यूको बारेमा।
एभेन्यूमा यसपटक हाम्रो विशेष गरी त गत हामीले 22औँ संस्करणसम्ममा, 21औँ संस्करणसम्ममा भनौँ, यो हामीले इन्ट्री लाउन त सजिलो, तर जब ग्राउन्ड छोडेर एक्जिट हुने बेलामा चाहिँ एकदम समस्या पर्ने थियो। यो बेला हामीले गत वर्षदेखि दुईवटा फार्नबरो रोडको 325 को एउटा त्यहाँबाट इन्ट्री अनि एक्जिट, साथै तल क्विन्स रोडबाट, क्विन्स एभेन्यूबाट पनि इन्ट्री अनि एक्जिट र त्यसको केही समयपछि 1600 बजीबाट हामीले क्विन्स एभेन्यूबाट ओन्ली एक्जिट मात्र गर्ने भएको कारणले गर्दा गत वर्ष विदिन the 30 to 45 मिनटमा सबै कारहरू हाम्रो त्यो खेल मैदानबाट निस्किसकेको थियो भनेदेखि चाहिँ आशा छ यस वर्ष पनि हामीले त्यही उपाय अपनाएका छौँ। अवश्य पनि त्यो हुन्छ। त्यो चाहिँ अवश्य पनि हजुरहरूलाई निसङ्कोच आउनुहोस्, ए गाडी अड्कियो भनेर चाहिँ नभन्नुहोस्। यस गत वर्षदेखि हामीले चाहिँ हाम्रो प्र्याक्टिस भइसकेको छ। हामीले 30 to 45 मिनटभित्र जति भएको कारहरू, त्यहाँ भएका कारहरू हामीले चाहिँ ग्राउन्डबाट निकाल्न सकिरहेका छौँ।
अब बेलायतवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई, फुटबल प्रेमीलाई, खानाका स्टलहरूलाई, जसले स्टलको व्यवसाय तपाईँहरूलाई चाहिँ स्पोन्सर गर्नुहुनेलाई र तपाईँहरू आम तमुधिं युके जुन यो कार्य सम्पन्न गर्नका लागि रात दिन सुतिरहनु भएको छैन, उहाँहरू सबैको सहकार्य सहयोगले तपाईँहरूले यो कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ, उहाँ सबैका लागि के भन्नुहुन्छ?
विशेष गरी त उहाँहरूको सहयोग, सपोर्ट, उहाँहरूको मद्दत बिना त हामी अपुरो नै रहन्छौँ। उहाँहरूकै मद्दतले गर्दाखेरि यस्ता कार्यक्रमहरू सम्पन्न गर्न सजिलो अनि सहज भएको छ। र विशेष गरी त यो तमु समाज, तमुधिं भने तापनि हजुरहरू टिम 32वटा 50वटा टिम आइदिनु भयो, 50 प्लस एक्स्ट्रा टिम आउनुभयो, त्यही नै सब हाम्रो लागि चाहिँ सपोर्ट हो। हाम्रो विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूले हामीलाई सपोर्ट गरिरहेका छन्। जस्तै लमजुङ समाज, अब ल्याउनु नामै लिनु लमजुङ समाज भयो, चार भन्ज्याङ तमु समाज युके भयो, हाम्रो आफ्नै इकाइहरू छन् होइन, उनीहरूलाई हामीलाई दिनरात सपोर्ट गरिरहेका छन्। बेजिङ स्टोक तमु समाजले पनि हामीलाई एकदमै मद्दत गरिरहेका छन्। अहिले विभिन्न मगर सङ्घ युकेले पनि हामीलाई एकदम मद्दत गरेको छ। राई आदिवासी जनजातिका अध्यक्ष योग के अरे मेजर योगेश राईज्यूले पनि एकदमै भरपूर्ण यस कार्यक्रमलाई धेरै धेरै मद्दत गरिरहनु भएको छ। अब त्यस्तै विगतमा अब हाम्रो स्पोन्सरहरू लक्ष्मी ज्वेलरिज थियो, न्यू लक्ष्मी ज्वेलरिज उहाँहरूले भयो।
हजुर
यसपटक हामीलाई चाहिँ नवीन नवीनहरू लामा हामीलाई सबै स्पोन्सरहरू धेरै आएका छन्।
हजुर
उहाँहरूको स्पोन्सर, उहाँहरूको बेगर हामीले चाहिँ कुनै सम्पूर्ण गर्न सक्दैन जस्तो लाग्छ। तर पनि यदि आएन भने पनि विगतका जस्तो तमुधिंलाई उहाँहरूकै स्पोन्सरले गर्दा यतिसम्मको माथि उठाएका हुन्। अहिले चाहिँ हामी अलिकति सम्पन्न भएको जस्तो मलाई लाग्छ अनि हामी अलिक बलियो पनि भएका छौँ जस्तो लाग्छ। साथै यो खर्च धेरै छ। यस वर्ष हामीले 90,000को हाराहारीमा हामीले खर्च देखाएका छौँ।
हजुर
भन्नुहोस्, त्यो एउटा गोर्खा कप एक दिनको खर्च 90,000 छ भनेदेखि चाहिँ हामीले त्यस दिनमा अल्डरसोटमा हामीले अल्डरसोट एरियामा रसमोर एरिनामा त्यो काम गरेर फुटबल खेलाएर हामीले धन्दै धन्दै 500 to 600,000 को व्यापार गर्छ जस्तो मलाई लाग्छ।
हजुर
एकदमै यो गोर्खा कप चाहिँ अहिले मानसमा हाम्रो नेपाली जनजातिमा राम्रो प्रभाव परिरहेको छ। आशा छ सपोर्ट गरिदिनुहोस्। हजुरहरू बेगर कुनै योलाई चाहिँ यो कुनै पनि हामीले सम्पन्न हुन सक्दैन। सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
जस्तै यसमा युवा साथीहरू, नानी बाबुहरू, दिदी बहिनीहरू, पछिल्लो समयका पुस्ताहरूको चाहिँ कस्तो छ, आउनुपर्छ गोर्खा कपमा, हेर्नुपर्छ बाबुबाबा आमाले गरेको यो काम अथवा यो नेपाली भाषा संस्कृति सिक्नुपर्छ भन्ने कतिको चाहना पाउनु भएको छ जुङ्गाजा?
अब यो हजुरले यस्तो राम्रो प्रश्न सोध्नुभयो। यो गोर्खा कप भन्नाले चाहिँ हाम्रो युवा युवतीहरू, हाम्रो नानी केटाकेटीहरू गोर्खा कपमा त कस्तो रौनकता हुन्छ, उहाँहरूले गर्दा नै, यो युवाहरूले गर्दा नै यो गोर्खा कप चाहिँ सफल भएको जस्तो लाग्छ। हाम्रो आमा बाबालाई मैले छुट्याएको होइन, हाम्रो आमा बाबा जो अन्तसम्म पनि बस्नुहुन्छ, उहाँहरू त केवल त्यहाँ हाम्रो संस्थालाई सहयोग दिनलाई चाहिँ आउनुहुन्छ होइन। बाबा आमाले चाहिँ एकदमै भनौँ न हरेक जात जातिका आमा बाबालेहरूले हामीलाई चाहिँ सपोर्ट गर्दै आउनुभएको छ। विशेष गरी चाहिँ नानी युवा केटाकेटीहरू यो उहाँहरूले नै हामीलाई सपोर्ट गर्दै आएको छ अनि उहाँहरू इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। अनि त्यस बेला अब हजुरहरूले देख्नुभएको छ जति पनि हाम्रो बिजनेसमा लागेका र जति पनि सोसाइटी, जति पनि हाम्रो नानीहरू युवाहरू चाहिँ जुन के अरे उनीहरूले चाहिँ कुनै केही काम गर्छु, देशलाई गर्छु भनेर चाहिँ उनीहरूले उहाँहरू चाहिँ देख्न सक्नुहुन्छ।
गोर्खा कपमा आउनुका लागि भनौँ न अब तयारी गरिरहनु भएको छ आम बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूले, त्यहीँको स्थानीय मेयर चाहिँ प्रमुख अतिथि हुनुहुन्छ। अब त्यहाँ के गर्न पाइन्छ, के गर्न पाइन्न, जानेर चाहिँ के आउने हो, तमुदीले के सन्देश पठाउँछ अहिले?
तपाईँले अलिकति हाम्रो अलिकति चाँजो पाँचो बेग्लै छ अहिले चाहिँ। विगत अब म यहीँबाट पनि भन्न चाहन्छु, अहिले हामीले चाहिँ अलिकति चेन्जेस ल्याएका छौँ। अहिले ठ्याक्कै मैले भनिहाल्नु नगरौँ, हाम्रो राजदूत ज्यू चाहिँ यस गोर्खा कपमा चाहिँ हामीले चाहिँ ल्याउने भएका छौँ। म त्योभन्दा बढ्ता केही भन्दैन। उहाँ चाहिँ अलि विदेश युरोप भ्रमण भएको कारणले गर्दाखेरि उहाँसँग म आफ्नो पर्सनल गफ गर्नु पाएको छैन। हाम्रो यसपटक चाहिँ केही न केही हाम्रो, किनभने एम्बासी भन्नु नै हाम्रो अभिभावक हो अनि एम्बासी भन्नु नै नेपालीहरूको घर हो। त्यो भएर हामीले नगर्ने भनेको होइन, हामीले नेपाली मेला पनि दूतावासकै सहकार्यमा हामीले काम गरेका छौँ। नेपाली मेला अब भव्य, अब मान्छेहरूले किनभने
तपाईँहरूले नेपाली मेलामा चाहिँ नेपाली दूतावासको प्रमुख बनाउने, तर यो गोर्खा कपमा त्यत्रो विशाल इभेन्टमा फेरि यहीँको स्थानीय मेयर किन, के का लागि त्यसरी तपाईँहरू गरिरहनु भएको, केही जानकारी दिन सक्नुहुन्छ?
अब पहिला यस्तो हो, हामी रसमोर बोरो काउन्सिलमा भएको कारणले गर्दाखेरि मेयर चाहिँ यस बोरो काउन्सिलका उहाँ चाहिँ सिटिजन अफ the mayor भन्छन्। त्यो उहाँको यो नेपाली नियममा यो युनाइटेड किङडमको जब चाहिँ मेयर भन्ने चाहिँ मेयर चाहिँ रानी आए मात्र, राजा आए मात्र उहाँले चाहिँ आफ्नो स्थान छोड्नु पाउँदो रहेछ। न त भने जुनै पनि अब यहाँ एमपीहरू हुनुहुन्छ, एमपीहरू भए पनि विशेष गरेर मेयर नै उहाँको अलिकति मुख्य हुँदो रहेछ। त्यही कारणले गर्दा चाहिँ हामीले त्यसलाई चाहिँ त्यही नियमलाई हामीले खुसी साथ गरेर काम गरेर भएको हो।
एकदम खुसी साथ सहकार्य गरेर काम गरिराख्नु भएको छ,
तर चाहिँ यसपटक हामीले चाहिँ राजदूतावासलाई चाहिँ निम्ताएका छौँ। मैले चाहिँ त्यति भने, त्योभन्दा उपरान्त
आइदिनुहोस् जसरी पनि भन्नुभएको छ, ठिक छ। अब त्यो मेलामा छ नि ठ्याक्कै गोर्खा कपमा अल्कोहल ल्याउन नपाइने, अरू के के गर्न पाइने, के के गर्न नपाइने भनेर थोरै जानकारी दिनुहोस् न आम दर्शकहरूलाई।
अब तपाईँले भन्नु यो अल्कोहल फ्री हो होइन। अल्कोहल चाहिँ हामी चाहिँ खेल खेलौँ, तन्दुरुस्ती बनाउँ अनि यो खेल खेलेर केही न केही सिकौँ हाम्रो नानी केटाकेटीहरूलाई। यो एक दिनको खेल खेलेर पनि उहाँ विभिन्न किसिमका विभिन्न ठाउँमा उहाँहरू जान सक्नुहुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ यो अल्कोहल फ्री हो।
हो,
हामीले यसमा चाहिँ कुनै मान्छेले, कुनै व्यापारीहरूले चाहिँ त्यहाँ हाम्रो अल्कोहल बेचेको, बेचबिखन गरेको चाल पाएमा चाहिँ हामीले चाहिँ एकदम कानुनी कारवाही गर्छौँ।
एकदम सुरक्षा कडा बनाउनु भएको छ।
र त्यहाँ गत वर्षदेखि हाम्रो आरएमपी भन्छ, मिलिट्री वोर्ड, रेजिमेन्टल मिलिट्री पुलिस भन्छ, उहाँ यो ग्यारिजनको मिलिट्री पुलिस चाहिँ त्यहाँ घुमिराखेका हुन्छन् सरकारी युनिफर्म लगाएर। त्यो भएको कारणले गर्दा उहाँबाट चाहिँ अलिकति जोगिनु पनि म अनुरोध गरेँ। अनि यसमा पुलिस पनि यस गत वर्षभन्दा यस वर्ष अलिकति हुल हुन्छ कि भनेर पुलिस पनि हामीले अलि धेरै समावेश गर्ने को हाम्रो योजना छ।
अब यो खानपिन स्टलहरू धेरै हुन्छ नि, व्यापार व्यवसायीहरू, उहाँहरूले चाहिँ कस्तो खालको एउटा भनौँ न आउने दर्शक पाहुनाहरूलाई दिनुहुन्छ अथवा केही कमी कमजोरी छ भने यसरी सुधार दिनुपर्ने छ भनेर तपाईँको केही सन्देश छ?
होइन, हामीले यसपटक सबै हाम्रो गत वर्षहरूमा हाम्रो जति पनि कस्टमरहरू दर्शकहरू आउनुभयो र उहाँहरूले अलिक कम्प्लेन महँगो भयो के भयो भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई गुनासो गर्नुभयो। त्यसकारण चाहिँ हामीले यसपटक मेन्यु चाहिँ तपाईँहरूको मेन्यु चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्, हामी त्यसमा चाहिँ मूल्याङ्कन हामीले हेर्छौँ। त्योभन्दा यदि तपाईँहरूकोमा कम्पेयर गर्दाखेरि तपाईँहरूकोमा चाहिँ बढी किन बढी अनि उहाँकोमा घटी किन भनेर हामीले त्यो कम्पेयर गरेका छौँ। आशा छ उहाँहरूले चाहिँ त्यो मूल्य वृद्धि चाहिँ गर्नुहुन्न अनि त्यो मूल्य चाहिँ सबै होटल रेस्टुरेन्टहरूले चाहिँ एउटै बनाइदिन्छ होला भन्ने आशा लागेको छ।
हेल्थ एन्ड सेफ्टी सुरक्षाका कुराहरू केही भन्नु छ?
हेल्थ एन्ड सेफ्टी त अब एकदमै धेरै छ। हेल्थ एन्ड सेफ्टी त्यहाँ चाहिँ धेरै अब सबसे प्रथम त हामीले हेल्थ एन्ड सेफ्टीमा हाम्रो यो के अरे अहिले आएको आधुनिक उसमा के अरे यो सानो उस उडाउनु पाउँदैन, कसो ठ्याक्कै आएको नाम पनि ड्रोन चाहिँ उडाउनु पाउँदैन, किनभने एयरपोर्ट प्लस ग्यारिजन त्यहाँ भएको कारणले गर्दा ड्रोन चाहिँ उडाउनु पाउँदैन।
ड्रोन।
सबसे पहिला ठुलो कुरो हेल्थ एन्ड सेफ्टी त्यो छ। दोस्रो कुरो चाहिँ अब हेल्थ एन्ड सेफ्टीको लागि अब गर्मी हुन्छ अवश्य पनि, पानी प्रशस्त छ, खेलाडीहरूलाई पानी प्रशस्त छ इत्यादि इत्यादि छ। कुनै किसिमको दुर्घटना भइगयो भने त्यहाँ एक्सिसहरू पनि एकदमै धेरै राम्रो छ। हेल्थ एन्ड सेफ्टी चाहिँ हामीले चाहिँ एकदमै अपनाएको छौँ। आशा छ हामीले चाहिँ कुनै दुर्घटना बेगर हाम्रो यो 23औँ गोर्खा कप चाहिँ सम्पन्न गर्नेछौँ भन्ने आशा लागेको छ।
हुन्छ जुम्गाजी, यहाँले समय संवाद र आम बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो 23औँ गोर्खा कप 25 मेमा हुने क्विन्स एभिन्यू अल्डासटमा विशाल इभेन्ट हुने यो कार्यक्रमको बारेमा विस्तृत जानकारी दिनुभएको छ। यहाँलाई यो कार्यक्रमको लागि एकदम शुभकामना दिन चाहन्छु।
धन्यवाद शिवजी, हजुरले यो आज यो 23औँ गोर्खा कप को संस्करणको गोर्खा कपलाई केही मेरो मनका सानो कुराहरू जिज्ञासाहरू राख्न हजुरले जुन समय दिनु उपलब्ध गराउनु भयो त्यसको लागि म हजुर अनि हजुरको लन्डन नेपाल न्युजलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार, thank you so much. दर्शकवृन्द, 23औँ गोर्खा कप बेलायतको नेपालीहरूको विशाल इभेन्ट हो। यो इभेन्टका लागि विशाल तयारी गरेको छ तमुधि युकेले। 23औँ गोर्खा कप अल्डासटको क्विन्स एभिन्यूमा हुने तयारी भइरहेको र तमुधि युकेका अध्यक्षसँग हामीले यहाँलाई जानकारी दिएका छौँ। हामी पनि त्यो कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला।